Hello guys, day 2 of vlogging daily है। घटस्थ दसैँको अर्को दिन, दसैँको सेकेन्ड डे पनि हो। अनि त्यसपछि आज घटस्थापना हिजो थियो, आज भ्लग हालिदिइसकेँ मैले बिहानै। अनि आज चाहिँ डे इन my life बनाउँ भनेर चाहिँ टक्कसँगले क्यामेरा लिएर हालिसकेको छु। आजको वेदर पनि एकदम दसैँ लाग्यो हिजोदेखि, अनि दसैँ लागे जस्तै हुनु परेन वेदर, दसैँ लागेपछि। अनि त्यस्तै छ गाइज, बबाल छ वेदर चाहिँ। अम्बक खाने खाइरहेको छ चराहरूले, लुगा हाम्रो यहाँ सुकिरहेको छ त्यहाँ तल। अनि पुकार चाहिँ आशिका तामाङ दिदीको भिडियो हेर्दैछ। यस्तै छ गाइज, घाम लागिरहेको छ बब्बाल है। उठेर चिया खाइयो, आज ढिलो ढिलो उठेँ है। बेलुका नि एकछिन फोन हेरेर अलिक ढिलो ढिलै सुतेछु क्या हो। आज चाहिँ हाम्रो छुट्टी छ, भोलि पनि छुट्टी छ। आज 12को इक्जाम रहेछ। बेस्ट अफ लक सबैजनालाई, राम्रोसँग दिनु होला, राम्रै नै आउँछ क्वेसन पनि, सजिलै आउँछ होला भन्ने आशा गर्दछौँ। तपाईँहरूले आफ्नो फुल मिहिनेत गर्नुभयो छ होला सायद है त गाइज। म धेरै जस्तो भ्लग बनाउँदै घुम्छु, अब तपाईँहरूलाई यता बाहिरको भ्यू देखाउँछु है त गाइज, हेर्नु होला। यस्तो छ गाइज यहाँ बाहिर चाहिँ, यस्तो घाम लागेको छ गाइज, आँखै देखेन यार घामले। यहाँ पनि खुल्ला छ, कलरको गाई पनि बिहाएको छ बेलुका। यस्तै छ गाइज, कपाल निकै लामो भइसकेको छ है, कपाल काट्नुपर्छ अब इक्जामको लास्ट दिन शनिबार है। यस्तो छ गाइज, यस्तो छ बाटो हिँड्दैछु यो दुनियाँमा, छैन पछाडिसम्म जानेको, मेरो गल्ती मेरो दोष भन्ने गीत सुन्नुभएको होला तपाईँहरूले। अब मेरो डे इन my लाइफमा चाहिँ मैले के गर्नु पऱ्यो फर्स्टमा भन्दाखेरि चिया खाएँ, पानी पनि खाएँ, फेरि एकचोटि पानी खाउँ नि त है, तपाईँहरूले देखाउँछु म। पानी खान्छु टक्कसँगले। मैले दाल पकाउने भनेर दाल भिजाइदिइसकेको छु, तपाईँहरूले पकाउँछ होला बिहान के के, म पकाइदिन्छु अहिले। अनि त्यसपछि अब पानी खाएँ, त्यसपछि गाइज म पानी खाएपछि अब पानी सिद्धियो नि त, त्यसपछि पानी भर्नु पऱ्यो, यहाँ त्यहाँ पनि भर्नु पऱ्यो भाँडा धुने ठाउँमा। अनि उहाँ तल पनि यहाँ पनि भरेर राखिरहेको छु बाथरुमतिर। यहाँ हामीले खाने पिउने पानीहरू पनि भर्नु पऱ्यो नि त है। पानी भर्छु, तपाईँहरूलाई भयो भने देखाइछु सकेसम्म, भएन भने ठिकै छ गाइज है। फोनमा चार्ज हाल्नुपर्ने, बेलुका नि फोन चार्ज हालौँ र हालेर सुतौँ भनेको हेर्दा हेर्दा निधार खत्तम भएछ है त गाइज। पानी भर्ने बेलामा भेट्छु है त गाइज। मैले भनेको थिएँ आज डे इन my life बनाउँछु। अनि बाहिर चाहिँ मैले ओढेको यो सुकाइदिइसकेको छु, अनि भात पकाइदिइसकेको छु, यहाँ भात चाहिँ बसाइदिइसकेँ है। अब एकछिनपछि सब्जी दाल खाइन्छ होला आज, दाल र खै के खाइन्छ अहिले तपाईँहरूलाई म भनि नै हाल्छु है त गाइज। यस्तै छ गाइज। अब ग्याङ माया गर्नु पऱ्यो, पानी थापेको पानी नै आएको छैन, के भयो मेरो सुगा स्वर पनि अहिले एकछिनपछि त्यो छ है त गाइज। कस्तो देखिरहेको छ मलाई है ग्याङ ग्याङ। अनि त्यसपछि यस्तो हल्का उयो गरिदिएको क्या, के गरेको भन्दाखेरि हल्का मैले चाहिँ नुहाइदिएको टाउको, अब फेरि अहिले नुहाउनु छ जिउ है पुरा। यस्तै छ गाइज, इलामको वेदर, सबै सुकाएको छ लुगाहरू। त्यसो छ, पानी भरिरहेको छु मैले, एकदम पानी भरिरहेको छु त्यहाँ। अनि ट्याक्क मेरो कपाल देख्न सक्नुहुन्छ। भन्ने गीत आज निकै गाइरहेको छु र भित्र दाल भात पाकिरहेको छ हाम्रो। त्यस्तै छ गाइज। अब एकछिनपछि पुकारले भात सात खाएर जान्छ 8:30तिर। अनि त्यसपछि म एक्लै हुन्छु, अनि नुहाउँछु ओर्छु, सरसफाइ गर्छु, भाँडासाँडा मल्छु। त्यस्तै छ गाइज मेरो आजको दिन डे इन my life देखाउने भनेको त के के गर्छु दिनमा त्यही देखाउनु पऱ्यो नि त होइन, त्यही भएर बनाएको गाइज। अझै चार्ज चाहिँ छैन फोनमा। ग्याङ हामीले चाहिँ खाना खाइसक्यौँ, अनि पुकार चाहिँ स्कुल गइसक्यो खाना खाएर पनि है केटाहरूसँग। अहिले त्यही 9 बज्न आँट्यो त्यस्तै करिब। अनि पुकार चाहिँ स्कुल गइसक्यो, अनि म चाहिँ अब भाँडासाँडा माझेर आएँ पहिला। अनि यो अलिअलि पुसपासहरू सरसफाइ पनि गर्नु छ है रुमको, अनि गर्न आँटेको छु। तपाईँहरूलाई अपडेट दिएको, खाना आँटेको भनेर चाहिँ दिइनँ, किनकि खाइसकेर दिएर खाना आँटेको भन्ने एउटै एउटै जस्तो हो, त्यही भएर चाहिँ है गाइज। घाम चाहिँ बब्बालै लागिरहेको छ। अनि मैले अर्को सुकाइदिएको छु रातो, अब फेरि चेन्ज गरी गरी सुकाइदिएको क्या, अनि दामी हुन्छ नि त, त्यही भएर चाहिँ अब भोलि पनि छुट्टी छ हाम्रो। यस्तै छ गाइज। अब डेली भ्लग हाल्न खोज्छु। अब यहाँदेखि उता चाहिँ हिजो हालेँ एउटा, आज एउटा हाल्छु, त्यसरी डेली डेली हाल्नु। अब आज हाल्दिनँ, भोलि बिहान हाल्छु, त्यसपछि आज बनाएको भोलि बिहान, भोलि बनाएको पर्सि बिहान, त्यसरी हाल्छु। अनि हाम्रो इक्जामहरू हुँदैछ, छुट्टी छ अझै एक दिन, वाक्क लाग्दो छ गाइज। छुट्टी 12को इक्जामले गर्दा छुट्टी भएको रहेछ, नभए हाम्रो छिटै सकिन्थ्यो इक्जाम। अस्ति गाइज म अब यो फोन चार्ज हाल्छु, यो सरसफाइ गर्छु, त्यति बेलासम्म फोन चार्ज हुन्छ। त्यसपछि नुहाउनु जानुभन्दा अगाडि देखाउँछु ल तपाईँहरूलाई के कसो हुन्छ, कति बज्छ है त। सो गाइज म चाहिँ लुगा धोइसकेँ, ए लुगा के भने हेर बढालिसकेँ, सरसफाइ यताउति सकेँ, यताउति लुगा सुगा मिलाएँ, अनि लुगाहरू त्यहाँ सुकाइदिएको छु है। त्यो अब टक्कसँग लगाउनुपर्छ कुनै दिन, त्यही भएर सुकाइराखेको, यसो घाममा सेकाएर राखिराख्यो भने त राम्रो हुन्छ नि त भनेर। अब चाहिँ म नुहाउन जान आँटेको है, नुहाउन जान आँटेको। अब झाडा साडा ठिक पारिसकेँ मैले, अब चल्दिएको भन्दा पनि हुन्छ। अनि तपाईँहरूलाई म आएर देखाउँछु, आएर त्यसपछि फेरि लुगा धुन जान्छु होला सायद। आज भोलि अन्तिम लुगा धोए पनि हुनसक्छ। अब यो दसैँ अगाडि चाहिँ भनेको, दसैँ अगाडि घरमा गएर त धोइहाल्छ, यहाँ चाहिँ यहाँको चाहिँ। अनि त्यसपछि लुगा सुक्नु पऱ्यो नि त होइन, भोलि पर्सि धुँदा फेरि पानी आयो भने के हुन्छ हुन्छ, आजै धो, घाम लागेको बेलामा धोयो भने भरे बेलुकासम्म भोलिसम्म जसरी पनि सुक्छ सुक्छ, त्यही भन्न चाहन्छु गाइस है त। अब म लुगा सुगा धोएर आउँछु, ए नुहाएर आउँछु, त्यसपछि भेट्छु अनि लुगा धुन्छु, अनि त्यसपछि फेरि आएर के गरिन्छ के गरिन्छ। ल ग्याङ, कस्तो जिउ आनन्द खालको भयो क्या नुहाएपछि, शीतल भयो। अनि आनन्दले कति त्यो आधी घन्टा भन्दा धेरै पनि टाइम लाग्यो यार मलाई आज, मजा आयो नि त। पानी तर मारिदिएको मात्रै गऱ्यो मान्छेहरूले, घाम बबाल लागिरहेको छ, तपाईँहरूलाई देखाउन चाहन्छु। अनि तल यहाँ एउटै घरमा पनि केही एउटै ठाउँबाट जाने हो नि त पानी, माथि एउटा ड्रमबाट तल जाने हो पानीहरू, त्यही भएर चाहिँ अब मारेको तल कसले थाप्नुहुन्छ के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर पानी चाहिँ लगातार आएन। र पनि मैले टाइम लगाएर भए पनि राम्रोसँग नुहाएकै चाहिँ झ्यालसेल खोलिदिउँ, यसो घाम छिरोस् न होइन रुममा पनि। अनि जुत्ता सुत्ता सुकाइदिएको छु यहाँ, कस्तो ब्लर आयो यार, ब्राइटनेस बढाउँछु। जुत्ता सुत्ता चप्पल सप्पल त्यहाँ सुकाइदिएको छु, लुगाहरू यहाँ छ है। यस्तै छ guys, the view from the room. अनि त्यहाँ पानी थापिँदैछ गाइस चाहिँ, मैले नुहाएर पानी सकेँ नि त, त्यही भएर थापिँदैछ त्यहाँ पनि। अनि कस्तो आनन्द आएको खालको आइरहेको छ। अब सिरानीको खोलसोल तन्दा धोएको थियो अस्ति, तपाईँलाई भनि नै हालेँ। अब एउटा तन्दा अलिक पछि धुम्ला, अब त्यो अहिले कहाँ त्यस्तो काम पनि छैन। अनि त्यही भएर अब सिरानी खोलसोल चाहिँ धुनु छ, सिरानी खोल मेरो यो अघि लगाएको लुगाहरू यताउति धुनु छ, त्यो झोराइहाल्छु किनकि आज अब भोलि पर्सितिर अब भोलि पनि त्यो घरमै हुन्छु, भोलि पनि भयो भने एउटा दुइटा लुगा धुन्छु, त्यसपछि अन्तिमै हो लुगा धुवाइ दसैँ अगाडि यहाँ बस्दा रुममा चाहिँ। अनि त्यस्तै छ गाइस, अब आजको भ्लग तपाईँहरूलाई के कसो लाग्दैछ इन्जोय गरिदिनु होला। अब लुगा धुन जान्छु म है, लुगा सुगा धोएर आएर भेट्छु। फोन चाहिँ आज मेरो 50बाट उकालो चार्जै भएको छैन, अहिले 49 थियो, अनि अघि पनि 36मा हालेर गएको होला, त्योभन्दा अगाडि 42मा निकालेर हेरेको। गाह्रो छ गाइस, मलाई गाह्रो छ ग्याङ, यस्तो छ गाइस। अब एकछिन फोन सोन हेर्छु अनि जान्छु है त। सो गाइस, भर्खर लुगा सुगा धोएर आइयो है, अब टक्कसँग पढ्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ झ्याल थुनौँ, किनकि अलिक जाडो जाडो भयो क्या भन्दा नि झ्याल चाहिँ किन थुन्नु, धेरै कति खोल्नु भनेर चाहिँ थुन्ने झ्याल चाहिँ अब पढ्नुपर्छ। चिया खान्छु पहिला अलिअलि पकाएर। अनि यस्तै छ गाइस, अब पानी लुगा धोएर आएको पानी आउला जस्तो भयो दिन, अब पानी आएको सुन्दै गर्नुपर्छ। ठिकै छ गाइस, यस्तै छ। अब पानी चिया चाहिँ पकाइसकेको छु, खान्छु। अब डेली भ्लग आउँछ है त गाइस, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग आउँछ, सब्सक्राइब गरिदिनु होला है त गाइस। Thanks for watching अहिलेको लागि। सो गाइस, मेरो चाहिँ एकछिन बजार जाने काम पऱ्यो क्या, अब काम आफ्नै छ है, आफ्नै काम छ, अनि बजार जान आँटेको छु। यस्तो छ गाइस, आजको यो ज्याकेट लगाइदिएको छु किनकि गर्मी छ, घामले यस्तो सबै कालो हुन्छ क्या, अघि भर्खर नुहाएको अनि त्यही भएर। अनि कालो त कालै मान्छे हो र पनि कालो अलिक डढ्छ झन्, अलिक नडढोस् न भनेर चाहिँ अब हिँड्न आँटेको बजार। ठिकै छ गाइस, म आइहाल्छु, भेटौँला तपाईँहरूलाई, बाटोमा के के हुन्छ देखाइदिउँला। हाम्रो 704 सब्सक्राइबरमा अड्किरहेको छ, तपाईँले अझै ग्रो गराइदिनु होला प्लिज भन्न चाहन्छु। अनि यो दसैँभरिमा हामीले 800-900 पुऱ्याउनुपर्छ सब्सक्राइबर, त्यही हो टार्गेट फर पहिला 800 होइन, धेरै ठुलो टार्गेट पनि राख्नु हुँदैन, पहिला ठिक्कै 800, 900, 1K हो त्यसरी बढाउँदै जानुपर्छ है त गाइस। अहिले बाटोमा भेटौँ है त। सो गाइस, म चाहिँ घरबाट हिँडिसकेँ। तपाईँहरूले यो बाटोहरू देखेको पनि कति वर्ष भएको थियो होला, ए कति महिना भइसकेको थियो होला, किनकि मैले धेरै जस्तो भ्लगहरू घरमै हाल्नु लाग्छु नि त अहिले कलेजहरू जान थालेपछि। पहिला पहिला त यता घुमिरहन्थेँ। सो गाइस, काम चाहिँ मेरो बजारमै छ है, अनि हिँडेको, त्यही भएर तपाईँहरूलाई अब काम भन्न मिल्ने भए भनिदिइहाल्थेँ, मिल्दैन भन्न, त्यही भएर चाहिँ हिँडेको। यहाँ आइपुगेको चाहिँ पर अघि एकछिन पज गरेँ, त्यहाँ पानीहरू थियो नि, पानी तर्दाखेरि यताउति हुन्छ भनेर पसिन्छ भनेर गरिनँ है। गाइस, यस्तो छ है यताको वेदर। इलाममा घाम लागेको 3-4 दिन भइसक्यो, बेलुका बेलुका पानी आउँछ, यसो जसो जसो पानी पनि चाहिन्छ नि त है, पानी आउँछ। तर बाटोहरू चाहिँ अहिले एकदम पहिरो सहिरो गइरहेको रहेछ। मुगली नारायणघाट सडक खण्ड निकैचोटि बन्द बन्द खुल्ला बन्द खुल्ला भइरहेछ। तपाईँहरू यात्रा गर्दा एकदम सचेत भएर यात्रा गर्नुहोला। सेफ जर्नी सबैलाई। दसैँमा गाउँ आउँदा दशा नलागोस्। सो गाइज, मैले चाहिँ अघि ऊ पर ठ्याक्कै यो घरको अगाडिबाट भ्लगिङ गरेको थिएँ, अनि यही घर अगाडि आएर चाहिँ ठक्कसँग फेरि स्टार्ट गरेको छु। मेरो पछाडि अटो आउँदैछ गाइज।
अनि त्यही हो गाइस, अघि यही घर पछाडिबाट चाहिँ मैले टक्क भ्लग काटेको थिएँ दसैँमा दसैँ नलागोस् भनेर। मेरो काम चाहिँ खासमा बजारसम्म थियो कि, बजारमै मात्रै त्यो मेरो काम हुन्छ जस्तो लागेको थियो, तर उहीँ भयो क्या, नजिकै भयो है। म 10 मिनटभित्रमा ओहोरदोहोर गरेँ झन्डै है, उहीँ भयो क्या, नारायण थान अलिकति उतापट्टि नै मेरो काम भइगयो। अनि त्यसपछि म फर्कि नै हालेँ। है त गाइस, किन टाइम वेस्ट गर्नु है त, अब दसैँमा यिनीहरूको शहीद हुने दिन होला। सो गाइस, जब मैले के सोचेँ अहिले आउँदा आउँदै भन्दाखेरि उयो गर्नु पऱ्यो क्या, अब चाहिँ म चाहिँ यति डेको भ्लग च्यालेन्ज हान्नु पऱ्यो क्या। अब त्यो दिन म चाहिँ हाल्नै पऱ्यो क्या भ्लग, जे भए जे जसो भए पनि हाल्नै पर्ने खालके नि। अब मान्छेले अब डे कतिको डे 90, कतिको डे 30 हुन्छ नि, त्यस्तै हो गाइज। यहाँ केटाकेटी छ, अहिले म घरमा गएर भन्छु। म चाहिँ यस्तो मुखसुख धोएर आइदिएको है, पसिना पसिना भएको थियो, तल गएको थिएँ म। कहाँ तल भन्दाखेरि यहाँबाट जुम गरेर देखाउँछु, देखिन्छ भने, किन नदेखिनु, देखिहाल्छ नि। यहाँनिर चढेर आएको है त गाइज, भर्खर टुप्पोमा पुगेको थिएँ। अम्बकहरू देख्न सक्नुहुन्छ, अलिक घटेको सङ्ख्या देख्न सक्नुहुन्छ, किनकि मैले अम्बक यहाँ ल्याएँ। टन्नै छ, यसरी गम गम खानुपर्छ, छानै छानी है त गाइज। टन्नै ल्याएको छु मैले अम्बक चाहिँ है, अब खाँदै बस्ने हो, के गर्नु त है। सिजनको फल हो नि त, सिजनको फलफुल भने एकदम राम्रो हुन्छ। गोल्डर अम्बक हाम्रो चाहिँ भर्खर पाक्दैछ अरे, भर्खर पाक्ने बेला हुँदैछ अरे। ठिकै छ, अब गएर खानुपर्छ घरमा पनि। अब पढ्नुपर्छ एकछिन है, खाजासाजा खाएर पढ्नुपर्छ। खाजा खोइ के खाइन्छ है आज, चिउरा सुरा के खाइहाल्ला, अनि पढ्नुपर्छ 1-2 घन्टाको लागि। भोलि पनि छुट्टी छ नि त, त्यही भएर 1-2 घन्टाको लागि आज। अनि त्यसपछि भोलि त दिनभरि पढ्ने, अनि पर्सि एक दिनको टक्कै इक्जाम लेख्ने। अनि हुन्छ हाम्रो खेल। अहिले एकछिन देखाउँछु है त गाइज। गाइज साँझ परिसक्यो, अनि म चाहिँ टक्कसँग लिँदैछु क्या। अघि पढेँ होइन, 2-3 घन्टा पढेँ, त्यसपछि उयो गरेर दिएको थिएँ, बस्दा निदा सुतेको थिएँ एकछिन है, अल्छी लगाएर फोन सोन पनि चार्ज सिद्धियो, अनि सुतेको थिएँ, निदाइछु है त्यत्तिकै। अनि ठिकै छ गाइज, अहिले म खाना पकाउँदैछु। अहिले धेरै पनि 5:30 चाहिँ भयो होला, छिटो छिटो पकाएको आज चाहिँ है, एकछिनमा छिटो छिटो पकाइदिएको आज। यस्तै छ गाइज रातिको स्थिति, राति राति रात रात पर्न आँटेको छ है त गाइज, यस्तै छ। अनि अब तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो? डे इन my life मजाले त देखाउन पाइनँ, म जे छ त्यही त देखाउन पाइनँ, र पनि अब त्यस्तै छ गाइज, त्यस्तै हो दिन बित्ने भनेको हाम्रो। अम्बक सम्बक खाइयो, यताउति पढ्यो, एकछिन सुत्यो, रेस्ट पनि चाहिन्छ नि त गाइज है। बेलुका पनि सुत्नु त सुत्ने नै हो, र पनि अब खानासाना पाक्दैछ, खानासाना अब खानुपर्छ गाइज। एकछिन तपाईँहरूलाई आजको भ्लग एन्ड गरेको म सूचना गर्दै thanks for watching भन्न चाहन्छु।